अनि सिक्किमलाई मन पर्दैन भनेर सिक्किमले बोल्दै नबोल भनेर भन्दाखेरि मैले नबोल्नु, को हो त्यो सिक्किम मलाई बोल्दै नबोल भन्ने? मैले मागेको तिनीहरूसँग होइन, म माग्छु दिल्लीमा पार्लियामेन्टलाई माग्छु, अनि पार्लियामेन्टले को अधिकार छ दिने नदिने। अनि अरे बापरे, हर्कबहादुरले यो बोल्नु यो नबोल्नु भनेर सिक्किमले भन्नु, को हो सिक्किम? मेरो अधिकारको लागि यो एउटै देशभित्र त्यही देशको के अरे लोकसभालाई मेरो यो माग हो, यो गरिदिए, सम्भव छ भने यो गरिदिए। त्यो पनि गर कि गर पनि होइन, हाम्रोमा त्यो दबाउ दिने त क्षमता छैन, तर के अरे महामहिम यो छ है कुरा चाहिँ, यो पनि एउटा सम्भव छ, तपाईँलाई यो ठिक लाग्छ भने चाहिँ हाम्रो लागि यो सल्युसन गरिदिनुहोस् भनेर मैले दिल्लीलाई भन्नु पाउनुको लागि त मैले गान्तोकलाई कहाँ सोध्नुपर्छ हौ, को हो गान्तोक?
होइन, तर गान्तोकलाई सोध्नु,
यही कुराले चाहिँ गर्दाखेरि चाहिँ नेपालीहरू बिग्रेको कारण, गोर्खा बिग्रेको कारण यो हो कि आफ्नो अधिकार क्षेत्रको कुरा गर्नुको लागि पनि छिमेकीले के भन्छ त्योसँग भविष्यमा गएर मेरो सम्बन्ध बिग्रिन्छ कि भन्ने कुरा पो सोचिबस्छ। भाडमै जाए त्यस्तो छिमेकी। मेरो सुरक्षाको कुरा गर्दैछु, मेरो ठाउँको सुरक्षाको कुरा गर्दैछु, आफ्नो मालिक भएर पनि त्यसले दाबी गर्न सकेन त्यस्तो निकम्माहरूको विरोधमा म कुरा गर्दैछु जसले माग्नु सकेन आफ्नो चिज। हामी त पुर्ख्यौली हो त्यो, हामी त्यहीँको हो, त्यही हो हाम्रो राजा त्यो समयमा, अनि इतिहास छ त्यसको गवाई भनेर भन्दैछु। अहिलेको फाइदा र सुविधालाई ध्यानमा राखेर हाम्रो पो खाइदिन्छ कि हाम्रो पो लगिदिन्छ कि भनेर त्यो त लोभीहरू हो, सङ्कीर्ण विचार भएको सानो सानो मान्छेहरू तिनीहरू, आफ्नो स्वार्थलाई मात्रै सुरक्षा गर्ने, तर जाति भविष्य आजदेखि 50 वर्षपछि गएर यो देश कस्तो हुन्छ, त्यति बेला सिक्किमको अवस्था के हुन्छ, दार्जिलिङसँगै मिलेको सिक्किम कस्तो हुनसक्छ त्यति बेलासम्म, या दार्जिलिङ बेगरको सिक्किम कस्तो हुनसक्छ, हाम्रो केटाकेटीहरूले खेल्ने अझै ठुलो क्षेत्र पाउँछ कि पाउँदैन सिक्किम दार्जिलिङ एउटा राज्य बनिँदाखेरि भन्ने यो कुनै सोच नभएको, खालि आफ्नो चौकीकै वरिपरि मात्रै राजनीति केन्द्रित गरेर बस्ने मान्छेहरूको बयान हो यो।
तर यो चिज।
तिनीहरूको बयानलाई ध्यानमा राखेर हामीले हाम्रो बयान बदली गर्नु हुँदैन। हामीलाई जे सही लाग्छ त्यो कुरा भन्नु छोड्नु हुँदैन, नभए त हामी नागरिकै हुँदैनौँ।